नेपालको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम हाल गम्भीर आर्थिक र व्यवस्थापकीय सङ्कटमा फसेको छ। आम नागरिकलाई सस्तो र सुलभ स्वास्थ्य सेवा दिने लक्ष्यका साथ सुरु गरिएको यो कार्यक्रम केही समय राजनैतिक लोकप्रियताको काशीमा जाँचियो, तर वर्षेनी बीमाको दायित्व भुक्तानी गर्न सङ्घ सरकार असफल हुँदै गएर अहिले आफै बिरामी अवस्थामा परेको छ। सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको करिब 10 अर्ब रुपियाँ बजेट वर्षको सुरुवाती महिनामा सकिएको बताइन्छ। स्वास्थ्य बीमा बोर्डको वार्षिक दायित्व भने करिब 24 अर्ब रुपियाँ पुग्ने अनुमान गरिएको छ। बोर्डले देशभर 500 भन्दा बढी सरकारी तथा निजी अस्पतालहरूलाई करिब 12 देखि 14 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। बीमा बापतको 40 करोड भुक्तानी नपाएपछि त्रिवी शिक्षण अस्पतालले माघ 1 गतेदेखि नै बीमा सेवा बन्द गरिसकेको छ। वीर अस्पताल जस्ता अन्य ठूला सरकारी अस्पतालहरू पनि अत्याधिक बक्यौता र बिरामीको चापका कारण सेवा रोक्ने दबावमा रहेका छन्। चाप बढेपछि सरकारले ओपीडीतर्फ 1 लाखको बीमा सीमा घटाएर 25,000 कायम गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा बोर्डले स्रोतको सुनिश्चितता र अर्थ मन्त्रालयको सहमति बिना खर्च गर्दा राज्यलाई ठूलो आर्थिक भार परेको बताएकी छिन्। शुक्रबार पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री गौतमले स्वास्थ्य बीमाका लागि चालु आर्थिक वर्षमा विनियोजित 10 अर्ब रुपियाँ खर्च भइसकेको जानकारी दिएकी छिन्। उनले बीमा बोर्डले स्रोतको सुनिश्चितता नगरी कार्यक्रम सञ्चालन गर्दा हाल वार्षिक 24 अर्ब रुपियाँ बराबरको दायित्व सिर्जना भएको भन्दै असन्तुष्टि व्यक्त गरिन्। सरकारले रुखबाट पैसा नल्याउने र नागरिकले दुःखले कमाएर तिरेको करबाट स्वास्थ्य सेवाको भुक्तानी हुने भएकाले बजेटको परिधिभित्र रहेर खर्च गर्नुपर्नेमा उनले जोड दिएकी छिन्। स्रोत सुनिश्चित नभई जति मन लाग्यो त्यति सेवा दिँदै जाँदा प्रणालीमा समस्या आएको उनको भनाइ छ। मन्त्री गौतमले संविधानले निशुल्क स्वास्थ्य सेवालाई नागरिकको आधारभूत अधिकारका रूपमा व्याख्या गरेको र यसको कार्यान्वयनको एकल जिम्मेवारी स्थानीय सरकारको भएको समेत बताएकी छिन्।
नेपाल सरकारले बिमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। त्यो हाम्रो वार्षिक बजेट हो। यहाँ संस्थामा काम गर्नेहरू अथवा सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्रोत सहमति लिनुपर्छ। जस्तो भर्खरै मेयर साहबले भन्नुभयो नि, मेरो स्रोत सहमति भएको पैसा निर्माणको बाँकी छ भन्नुभयो। स्रोत सहमति नभए त उहाँको त्यो नगरसभाले स्रोत सहमति नगर्दे त निर्माण गर्नु पाइँदैन।
ललितपुर महानगरपालिकाका मेयर शिरुबाबु महर्जनले पाटन अस्पतालसँगको सहकार्यमा सञ्चालित स्वास्थ्य कार्यक्रमका लागि सङ्घ सरकारले बीमाको भुक्तानी नगरेमा महानगरपालिका आफैले सो रकम तिर्ने प्रतिबद्धता जनाएका छन्। बीमा बापतको रकम भुक्तानी नहुँदा अस्पताल सञ्चालनमा समस्या उत्पन्न भएको भन्दै मेयर महर्जनले सरकारको ध्यानाकर्षण गराएका छन्। उनले कथ कदाचित भुक्तानी नभएर सेवा बन्द गर्नुपर्ने अवस्था आएमा त्यसको प्रत्यक्ष जिम्मेवारी र आलोचना आफूले खेप्नुपर्ने बताएका छन्। मेयर महर्जनले नेपाल सरकारले औपचारिक पत्र मार्फत अनुमति दिएमा वा महानगरलाई भुक्तानीको जिम्मेवारी सुम्पेमा महानगरपालिकाले नै उक्त दायित्व पूरा गर्ने स्पष्ट पारे।
हामीले चाहिँ नेपाल सरकारले भुक्तानी नगरेको कारणले बन्द गर्नु पर्यो भनेदेखि त सबैभन्दा बढी गाल चाहिँ मैले पाउनु रहेछ, मैले गाली खानुपर्ने रहेछ। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गरेँ, त्यो गाली चाहिँ नखुवाइदिनुहोस् है। र पाटन हस्पिटललाई गर्नुपर्ने भुक्तानी चाहिँ टाइममै गरिदिनुहोस्। हुन त समस्या परिरहेको छ। हुन त मैले एउटा एक ठाउँमा कता मैले बोलेको थिएँ, कथम कदाचित नेपाल सरकारले चाहिँ स्रोत भर्ना दिने हो, अहिलेको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ यो भुक्तानी गरिदिनु भनेर यदि नेपाल सरकारले मलाई एउटा पत्र पाएँ भने म चाहिँ भुक्तानी गरिदिन्छु, जे पर्ला पर्ला।
राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले स्वास्थ्य बीमामा देखिएको समस्याबारे स्पष्ट जानकारी संसदलाई गराउन सरकारसँग माग गरेकी छिन्। शुक्रबार उनले अस्पतालहरूमा बजेटको अभाव भएको भन्दै सो कार्यक्रम बन्द भइरहेकाले सरकारले सो सम्बन्धमा के भएको हो भनी संसदमा जानकारी गराउनु पर्ने बताएकी छिन्। उनले सर्वसाधारणलाई धेरै राहत भएको स्वास्थ्य बीमा कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारले ढिलाइ गर्न नहुने बताइन्।
स्वास्थ्य बिमाको विषयमा सर्वसाधारण जनताले राहत पाइरहेको विषयवस्तु र सर्वसाधारण जनताले उपयोग गरिरहेको विषयवस्तु अहिले अस्पतालहरूले र केही सरकारले रकम नदिएको, रोकिएको भन्ने इस्यु बनाएर बन्द गरेको समाचार बाहिर आएको छ र यो विषयमा सामान्य प्रधानमन्त्रीले चासो लिनुभएको भन्ने पनि सुनियो र व्यवस्थापनको लागि के भएको छ यसको जानकारी गराउनको निम्ति पनि म अनुरोध गर्छु।
बीमित नागरिकले तिर्ने प्रिमियर 3500 र राज्यले दिने अनुदानभन्दा सेवाको लागत धेरै गुणा महँगो हुनु, निजी अस्पतालहरूलाई कार्यक्रमबाट हटाउने वा सीमित गर्ने सरकारी नीतिका कारण सरकारी अस्पतालहरूमा बिरामीको चाप धान्नै नसक्ने गरी बढ्नु, भुक्तानीमा चाप बढ्नु, अनावश्यक औषधि र परीक्षण गराएर बिमाको दुरुपयोग हुने प्रवृत्ति बढ्नु लगायतका कारणले हाल स्वास्थ्य बीमा गम्भीर सङ्कटमा देखिएको छ। सरकारले तत्काल थप बजेट उपलब्ध नगराएमा र दाबी प्रतिक्रियालाई डिजिटल तथा पारदर्शी नबनाएमा यो लोकप्रिय कार्यक्रम पूर्ण रूपमा कोल्याप्स हुने जोखिममा रहेको छ।